आजको बसाइमा एमएनओले भन्दै आएको शब्दको अर्थ, अर्थको महत्त्वको बारेमा दुई चार शब्द भन्न यहाँहरूमाझ उपस्थित भएको छु। त्यो हो मूलवासी, आदिवासी र जनजाति। यिनै तीन शब्दको अर्थको महत्त्व फरक फरक छ या एउटै हो, त्यसको बारेमा हामीले अलिकति जान्न र बुझ्न आवश्यक भएको मैले महसुस गरेको छु। किनकि हामी मूलवासी नभएर हामी आँखा चिम्से नाक थेप्चेहरु आदिवासी जनजाति नै हो, हुँदो हो त। हामी कुन समयमा, कुन कालखण्डमा, कहाँबाट, कसरी, किन र के कारण र कसको खेदाई र कसको हेपाई र कसको पेलाइबाट हामी नेपालमा प्रवेश भयौँ त। र दोस्रो कुरा, कसको राज्य, कसको भाषा लिपि, कसको संस्कार संस्कृति र सभ्यता मसाएर अथवा त्यो राज्यलाई अतिक्रमण गरेर हामी बसेको र बसाइ बसाएको हो त भनेर भन्न मन लाग्छ। त्यसैले हामी कहिले पनि सत्य तथ्यले टेकेर एउटा प्रमाण र वास्तविक भूगोल, वास्तविक समाज, वास्तविक व्यवहारलाई निहालेर बोल्नुपर्छ। आजको जुन नेपालको नेताहरू छन् तिनीहरू सबै हिन्दू समाजका आर्य समुदायका साथीहरू सबै चाहिँदाभन्दा बढी नाटक गर्ने छन्। हिजोको दिनमा कस्तो थियो त भन्ने कुरा सहजै मूल्याङ्कन गर्न सकिने कुरा हो। त्यसैले हामी यो देशको मूलवासी होइन, आदिवासी जनजाति नै हो। त्यसो भने यो देशको मूलवासी को हो त भनेर भन्न मन लाग्छ। यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजलाई यति नै, हस्त, फेरि भेटौँला।